अस्पतालमा गएर उपचार नपाएर मर्छ भने त्यसको हत्यारा देशको गभर्मेन्ट हो, देशको सरकार हो, विशेष गरेर देशको प्रधानमन्त्री हो। यो हत्याको जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। एउटा जिम्मेवार स्वास्थ्य मन्त्रीले मैले सकिनँ, भूतले दिएनन् भन्छ, कुर्सी छाड्नुपर्छ। स्वास्थ्य मन्त्रीको जिम्मेवारी चाहिँ नेपाली जनताहरूलाई स्वास्थ्य सुविधा उपलब्ध गराउने जिम्मेवारी हो। मैले सक्दिनँ भनेर के त्यो हृदय त्रिपाठीले के चाहिँ नाटक गरेर बसिरहेछ भन्दाखेरि अब 30 दिनको 30 दिनभित्र विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था छ, तथापि उहाँले 30 दिन पनि कुर्नु भएन। बिचमा मैले विश्वासको मत लिन्छु, विश्वासको मत दिनुभयो दियो, नभए जे गर्छु गर्छु भन्ने गएर उहाँले आफ्नै चाहिँ अहङ्कारिता, अहमता, घमण्डको पराकाष्ठाबाट फेरि चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति समक्ष पुग्नुभयो। मुख्यमन्त्रीले एउटा एउटा सिलिन्डर दिने हैसियत राख्दैन भने नेपालको झन्डा लिएर झन्डा फरफराएर हिँड्ने अधिकार पनि उसलाई हुँदैन। ठेलामा उपचार नपाएर फर्किन परेको अवस्था हो भने गलत हो। हेर्नुहोस्, त्यसलाई हामीले गलतलाई गलत भन्नुपर्दछ र यसलाई त्यो कुरालाई गाँसेर रविलाई अतिरञ्जित बनाएर।
दर्शकवृन्द, अहिलेको समसामयिक परिवेशमा रहेको राजनीति अवस्था र विशेष गरी पछिल्लो समय जनमैत्री अस्पतालसँग चर्चित पत्रकार रवि लामिछाने सहकार्यमा अगाडि बढिसकेपछि यतिखेर विभिन्न आलोचनाहरू पनि भइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामीसँग मिसन नेपालका सल्लाहकार सँगसँगै राजनीतिक विश्लेषक केपी शर्माजी हुनुहुन्छ। केपीजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जस्तो यो कोरोनाको दोस्रो लहर कोभिड भेरिएन्टले आक्रान्त देश बनिरहँदा पनि कुर्सीमा बसेकाहरूलाई आफ्नै कुर्सीमा सेनिटाइजर छर्दै ठिक्क भएको छ, जनतालाई केही गरेनन् भन्छन् नि, के भन्नुहुन्छ?
वास्तवमा यो के भन्दाखेरि एउटा अहम सवाल हो। देशको जननागरिकको सवालमा राज्यले गर्नुपर्ने आधारभूत दायित्वबाट राज्य पन्छिएको अवस्था छ र हामीले विगतदेखि वर्तमानसम्म राजनीतिक चाहिँ कर्मीहरू, देशका प्रधानमन्त्री, मन्त्री तथा राष्ट्रपति, संसद र जिम्मेवार पदाधिकारीहरू समेतको अब उनीहरूले गरेका कामको मूल्याङ्कन र जनताले पाएको उनीहरूबाट चाहिँ के भन्दा सेवा सुविधाका विषयमा अब हामीले गहिरो यस सम्बन्धी स्थलगत अनुसन्धान गरेको पाटो एकातर्फ छ भने दोस्रोतर्फ राज्यले एउटा के भन्दा जनतालाई एउटा अनिर्णयको बन्दी बनाएर जनताका चाहिँ आधारभूत समस्याहरूलाई एउटा के भन्दा निराकरण गर्न नसकेको अवस्था एकातिर विद्यमान छ। अहिले विशेषतः विश्वव्यापी रूपमा अदृश्य शक्तिको रूपमा एउटा जो कोरोना भाइरसले एउटा त्यो दोस्रो लहरको रूपमा अहिले चलिरहेको अवस्था छ। अब विगतमा केही रूपमा नेपालमा मानवीय क्षति भए तापनि अहिले आएर के भन्दा यो दोस्रो लहरको कोरोनाले जनता दिनानुदिन मृत्युशैयामा पुगेको अवस्था छ। हजारौँ मान्छेहरू चाहिँ सङ्क्रमित भएको अवस्था छ। यस्तो अवस्थामा जनताको जीवधनको सुरक्षा, स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने दायित्व के भन्दा नेपाल सरकारको। तथापि नेपाल सरकारका यी मन्त्रीहरू, यी प्रधानमन्त्रीहरू के भन्दा आफ्नो सत्ताकै लोभमा, सत्ताकै खेलमा यिनी रमाइरहे। यस्तो अवस्थामा प्रतिपक्ष, नेपाल सरकार र अभियन्ताहरू, सामाजिक व्यक्तित्वहरू र विज्ञहरू, विश्लेषकहरू एउटा मिलेर अहिलेको महामारीलाई जनतालाई बचाउने काममा एउटा सक्रिय भएर लाग्नुपर्ने अवस्थामा अब चाहिँ प्रधानमन्त्रीको कुर्सीको लागि आज चाहिँ के भन्दाखेरि संसद अब किनबेचका कुराहरू, प्रदेशमा चाहिँ के भन्दा अविश्वासका प्रस्तावका कुराहरू आज शपथ लिएको हुन्छ, दोस्रो दिन के हुन्छ फेरि अब त्यसलाई हटाइएको हुन्छ। यसै क्रममा अहिले आएर प्रतिनिधि सभाको चाहिँ पनि के भन्दा बहिर्गमन भएको अवस्था छ। प्रतिगमन यो के भन्दा यसमा अहिले सरकार बनाऊ, विश्वासको मत ल्याऊ, अविश्वासको मत ल्याऊ, पुनः सरकार गठन गर, राष्ट्रपतिद्वारा चाहिँ अब प्रधानमन्त्रीको लागि बहुमत सहितको दलको एउटा प्रतिनिधि प्रधानमन्त्रीको ल्याऊ, यावत चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा फोहोरी खेलमा खेलेर जनता मरिरहेका छन्, खाना नपाएर तडपिरहेका छन्, अब औषधि मूल्य नपाएर चाहिँ के भन्दाखेरि भनौँ छटपटाएर मरिरहेका छन्। निजी अस्पताल यिनी नेताहरूको पैसाको लगानी छ, ती भूमाफियाहरूले एक रात बस्दाखेरिको तपाईँको चाहिँ 50,000देखि भनौँ 14-15 लाखसम्म उठाएको एउटा व्यापार गरेको अवस्था छ। मेडिकल माफियाहरूले जनतालाई लुटिरहेका छन्। सरकारले आफ्नो ठेकदारी प्रथालाई अगाडि बढाएको छ, आफ्नो पद र कुर्सीमा सीमित छ, आफ्ना मान्छेलाई सत्ता पावर भत्ता दिनको लागि के भन्दा अहोरात्र खटिरहेको अवस्था छ। यस्तो अवस्थामा देशको सरकार अत्यन्त के भन्दा गिरेको अवस्था छ। यदि सही रूपमा आइसोलेसन, भनौँ पिपिआई, मास्क, सेनिटाइजर र तपाईँ अहिलेको महत्त्वपूर्ण पक्ष भनेको ग्यास।
अहिलेको चाहिँ कोरोनाको दोस्रो लहरको एउटा के छ भन्दा सास प्रश्वासमा बाधा परेको अवस्था छ। जनताले सास लिन नपाएर मरिरहेको अवस्था छ। अब ती जनताहरू आज मैले कता कालीकोट हेरेको थिएँ, एकजना चाहिँ श्रीमानले श्रीमतीलाई 8 घन्टासम्म बोकेर चाहिँ अस्पताल लगेको खबरहरू पनि आइरहेका छन्। अस्पतालमा उपचार नपाएर फर्काएर बेड नदिएर उपचार गर्न पैसा भएकाले उपचार पाउने, पैसा नभएकाले उपचार नपाउने यस्तो खालको रणनीति तयार भएको छ। यी राष्ट्रका चाहिँ के भन्दा लुटेरा हुन्, देशकै सरकार हेरेन्, यी चाहिँ बढुवा हुन्, यी गद्दार हुन्, राष्ट्रघाती हुन्, जनघाती हुन्। किनकि अहिले यो सत्ता मिलाउ समीकरण गर, यो अविश्वासको प्रस्ताव, यो चाहिँ के प्रतिनिधि सभाको विघटन जस्ता यी कुकार्यहरू अहिले गर्ने अवस्था थिएन। तथापि यिनीहरूले के भन्दा जनतालाई बाइपास गरेर आफ्नै सत्ता र कुर्सीको लागि जुन एउटा परिदृश्य छ जनतामा लिइरहेका छन्, कोरोनाकै बहानाले यिनीहरूलाई समाप्त पार्छ। जनताले अब पनि बुझ्दैनन् भने देश रहँदैन। यी देशका भ्रष्टाचारी, गद्दार, नालायक, विवेकहीन, अत्याचारी यो चाहिँ के भन्दाखेरि देशघातीहरूलाई पहिचान गरेर यिनलाई बहिर्गमन गर्नुपर्छ। अन्यथा चाहिँ के भन्दाखेरि यो देशमा देशको चाहिँ एउटा के भन्दा सार्वभौमसत्ता अखण्डता नै धरापमा पर्ने अवस्था आएको हामीले देखेका छौँ। यस्तो अवस्थामा सरकारले मूलतः शिक्षा, स्वास्थ्य, घाँस बाँस कपासको व्यवस्था गर्नु नागरिक अधिकार संविधानले प्रदत्त गरेको कुरा हो। त्यसमा पनि सरकार चुकेको छ। आज तपाईँले भन्नुहोस्, आज सरकारले के गर्यो? तपाईँले एउटा 10 रुपियाँ जाने मास्क फ्रीमा बाँडेको छ, सेनिटाइजर फ्रीमा बाँडेको छ, तपाईँको चाहिँ के भन्दा क्वारेन्टाइनदेखि लिएर केमा चाहिँ तपाईँ निःशुल्क भएको छ। एउटा तपाईँको PCR check गर्नको लागि विगतको समयमा 5,000 देखि 15,000 तिरेको अवस्था विद्यमान छ भने अहिलेको अवस्थामा एउटा PCR को रिपोर्ट दिनको लागि तपाईँको 1,000 तिर्नुपर्ने अवस्था छ। जनताले यो कोरोनाको विदेशबाट आएका सहयोगहरू, कोरोना कोषमा जम्मा भएका अरबौँ रकमहरू कहाँ गए? अनि त्यो हुनाले के भन्दा कोरोनाको नाममा व्यापार गरेका छन्। यो अन्तर्राष्ट्रिय चाहिँ कि मेडिकल माफियाले गरिब देशको जनताहरूलाई लुटेर चुसेर यहाँको चाहिँ के भन्दा यहाँको धनराशि राज्य कोषलाई यहाँका नेतृत्वहरूले समाप्त पारेर फेरि विदेशबाट ऋण लिएर देशलाई के भन्दाखेरि च्याके थाप्ने, देशलाई लिलाम गर्ने एउटा व्यापार हो। यो जैविक हतियार हो। यो चाहिँ मानव निर्मित हतियारले आज चाहिँ के भन्दा सन्तास फैलाएको छ। यसको वस्तुत अनुसन्धान भएको छैन। र के जान सोहिला हुने यो चाहिँ खोप कोरोनाको हो भन्ने कुन वैज्ञानिकले प्रमाणित गरेको छ? यो एउटा परीक्षण भइरहेको छ। हामी नेपालीहरू के भन्दा प्रयोगशाला भइरहेका छौँ। यसलाई विज्ञ विश्लेषकले पनि के कतिपय ठाउँमा भटबोलेको अवस्था छ भने जनताको यो जीवधनसँग खेलवाड गर्ने, यदि कुनै पनि जनता अस्पतालमा गएर उपचार नपाएर मर्छ भने त्यसको हत्यारा देशको गभर्मेन्ट हो, देशको सरकार हो, विशेष गरी देशको प्रधानमन्त्री हो। यो हत्याको जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। तत्त्व यथार्थ चाहिँ सन्देश र परिपूरक चाहिँ विश्लेषण पनि हो।
जस्तो यतिखेर हामीले हेर्दा पहिलाको लकडाउनमा पनि केही राहत त सरकारले दिएको थियो, तर यो कोरोना अझ महामारीको रूपमा भनौँ न डबल दरले मृत्यु दर पनि बढिरहेको अवस्था छ। राज्यले सुनेकै छैन कि अथवा हामीले त देखिरहेका छौँ अस्पतालमा बेड नपाएर बाहिर मानिसहरू अक्सिजन नपाएर छटपटाइरहेका छन्। यो देखिदेखि पनि बुझ पचाएको हो अथवा देखेकै छैन सरकारले, के भन्नुहुन्छ?
यो के भन्दाखेरि एक त यहाँका जनताहरू, यी चाहिँ भ्रष्ट नेतृत्वका चाहिँ पार्टीका कार्यकर्ताहरू, जसले के भन्दा एक छाक चाहिँ तपाईँको चाहिँ मासु भातमा, 2 प्याक रक्सीमा, 2-4 लिटर पेट्रोलमा आफ्नो स्वाभिमान, आत्मस्वाभिमान बेचेर यस्ता लम्पसारवादी देशको चाहिँ भारतको, चीनको, अमेरिकाको अनुकूल हुने सरकार बनाउने अभिव्यक्ति आएका पूर्व प्रधानमन्त्रीहरू, यी नेतृत्वहरूले के गरेका छन् भन्दाखेरि देशलाई चाहिँ के भन्दा एकदमै चाहिँ एउटा दर्दनाक अवस्थामा पुगेका छन्। आज जनता नै मऱ्यो भने कसबाट भोग माने? जति पनि पैसा आएको छ नेताहरूको लागि आएको पैसा होइन, यहाँको जनताको चाहिँ सुखद भविष्यको लागि, स्वास्थ्य चाहिँ सुरक्षाको लागि, यो चाहिँ के भन्दा कोरोनाको व्यवस्थापनको लागि अब दात्री संस्थाहरू, व्यक्तिहरू, समाजसेवीहरू, अभियन्ताहरूले सहयोग गरेको अवस्था छ। र यसमा चाहिँ नेपाल सरकारका कान छन् सुन्दैन, आँखा छन् देख्दैन, मुख छ बोल्दैन, हात छन् चलायमान गर्दैन, कर्म छ कर्मलाई बन्धक बनाएर कसरी चाहिँ के भन्दा पैसा कमाऊ भनेर भन्ने धाउमा छ। विगतमा तपाईँले हेर्ने हो, अब चाहिँ ओम्नीमा चाहिँ अरबौँ भ्रष्टाचार भएको अवस्था विद्यमान रह्यो। अहिले आएर पनि तपाईँको चाहिँ भन्दाखेरि यही चाहिँ खोपको चाहिँ भ्याक्सिनको चाहिँ आयातको सम्बन्धमा ठेक्कापट्टाको लागि तपाईँको चाहिँ 35 करोडको बार्गेनिङ भएर मतलब कतिसम्म चर्चा विचर्चा भयो। त्यसैमा पनि अहिले अब एउटा जिम्मेवार स्वास्थ्य मन्त्रीले मैले सकिनँ, भूतले दिएनन् भन्छ, कुर्सी छान्नुपर्छ। स्वास्थ्य मन्त्रीको जिम्मेवारी चाहिँ नेपाली जनताहरूलाई स्वास्थ्य सुविधा उपलब्ध गराउने जिम्मेवारी हो। मैले सक्दिनँ भनेर के त्यो हृदय त्रिपाठीले के चाहिँ नाटक गरेर बसिरहेछ, खुब चाहिँ भाषण गरिरहेछ, प्रधानमन्त्रीलाई दोष दिन्छ भने आफ्नो जिम्मेवारी बोध किन गर्न सक्दैन? त्यसैमा पनि प्रधानमन्त्री कार्यालयबाट फेरि त्यो भ्रष्टाचारी जसले अरबौँ लुटेका छन् ईश्वर पोखरेललाई काखी च्यापेर फेरि यही चाहिँ व्यवस्थापन सम्पादनको लागि प्रधानमन्त्रीले स्वयं त्यसलाई काखी च्याप्नु भनेको देशको प्रधानमन्त्रीको दोषी हो, दोषी हो र दोष। र यो चाहिँ के भन्दा कोरोनाबाट अस्पतालमा गएर उपचार नपाएर मरेका व्यक्तिलाई राज्यले मारेको यो हत्याको मुद्दामा भोलि बिहान हामीले अनुसन्धान गर्छौँ, कारवाही गर्छौँ, अदालतमा आज अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छौँ। देश त्यसको कसैको बाउको पेवा होइन, जनता सुरक्षित र संरक्षित हुनुपर्छ। यो चाहिँ यस्तो महामारीमा को कुन प्रधानमन्त्री गयो, कुन हस्पिटलमा कुन मन्त्री गयो, कुन सभासद गयो, कसले बुझ्यो? यी भ्रष्टहरूले के भन्दा आफ्नो कुकर्मलाई अझै साधेर आफ्नो सतौँ पुस्तालाई कमाउने गरी पैसा कमाएर जनतालाई करको भारी बोकाएर अझै चाहिँ लुटिरहेका छन्। यो जीवन र मरणको सवालमा यिनले के नरहत्या गरिरहेका छन्। यी अपराधी हुन्, हत्यारा हुन्। यिनले यसको सबक सिक्नै पर्छ, कानुन यिनलाई कारवाही हुन्छ। अझै पनि समय छ, यसलाई सचिएर चाहिँ देशको हकमा, जनताको हकमा, जनताले बचाउने सवालमा आज अभियन्ताहरू लागिरहेका छन्। तिनीहरूलाई सन्देश दिएको एउटा अभियन्ताले, एउटा व्यक्तिले सेवा गरेर हुँदैन, त्यो राज्यको दायित्व हो। तर त्यो अभियन्ताहरूले समाजसेवीले दिएको के भन्दा राज्यलाई खबरदारी हो, जवाबदेही बन्न शिक्षा दिएको अवस्था हो। यो सरकार किन अन्ध भएको छ? एउटा प्रधानमन्त्रीको कुर्सीमा किन मरिहत्या गरिरहेको छ? देशका जनतालाई किन अन्यायको बन्दी बनाएको छ? देशका जनताहरू मरिरहेका छन्, सङ्क्रमित भइरहेका छन्, यिनको उपचारको व्यवस्था खै? निजी अस्पतालहरूलाई बेड भर्ना लिँदैन फर्काएको अवस्था छ, प्रत्यक्ष देखेको अवस्था छ, उपचार नपाएर छटपटाइरहेका छन्। तपाईँको चाहिँ एम्बुलेन्समा आउँदा आउँदै मान्छे मरेको अवस्था छ, एउटा अक्सिजनको व्यवस्था गर्न सक्दैन भने यो सरकारको ठेकदार हो, यो राष्ट्रघाती हो कि चाहिँ के भन्दा राष्ट्रप्रेमी हो? यो अहम छ, जनताले बुझ्नुपर्ने सवाल छ। यस्ता सवाललाई सरकारले जिम्मेवार भएर सुझावको रूपमा ग्रहण गरेर कार्यान्वयन गर्ने आवश्यकता पनि छ। हेर्नुहोस्,
जस्तो हामीले हेर्दै गर्दा अहिलेको समयमा चाहिँ प्रधानमन्त्री मन्त्रीका लागि चाहिँ विभिन्न कानुनी पाटोहरू अगाडि बढ्न खोजिरहेको छ, तर यो समयमा नौटङ्कीपन जस्तो कहिले राति 1 बजी बैठक बोलाइन्छ हैन कुर्सीकै लागि, तर जनता चाहिँ सडकमा बेड नपाएर लडिरहनु परेको अवस्था छ। यो किन चाहिँ जिम्मेवारी बोध नभएको हो जस्तो लाग्छ तपाईँको आफ्नो अनुभवमा?
यो जिम्मेवारी बोध भन्दा पनि उनीहरूप्रति उनीहरूले जति यो नेतृत्व लेभलमा पुगेका मन्त्री, प्रधानमन्त्री, सभापति, राष्ट्रपतिहरू जुन विद्यमान छन्, यिनीहरूले जनताको हकमा, राष्ट्रको हकमा कुनै पनि काम सकारात्मक गरेको हामीले पाएका छैनौँ। आज तपाईँले अब राष्ट्रिय सभाको उपनिर्वाचनमा अब तपाईँको राप्रपाको एउटा चाहिँ संसिन्जना संसदलाई चुनाव दिन हेलिकप्टरमा ल्याइएको अवस्था छ। पूर्व प्रधानमन्त्री रामबहादुर बादलज्यूलाई चाहिँ प्रधानमन्त्री ललिपप खुवाउँछन् र भकुन्डो खेल्छन् भन्ने त हामीले पहिले भनेको, उहाँ पनि नोमिनेसन गर्नको लागि हेलिकप्टर लिएर गएको अवस्था छ। उनीहरूलाई के भयो? जति गाली गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति राष्ट्र दोहन गरे पनि, देशका नदी नाला कल कारखाना लिपुलेख लिम्बुदिरा कालापानी बेचे पनि, जनता जे भने पनि के भन्दा यिनलाई पचिसक्यो। त्यो के भन्दा चोर त भइ नै हाल्यो, जति चोरे पनि अब के गर्नु छ भन्ने पचाइसके र जनताले पनि के भन्दाखेरि राम्रोसँग यिनीहरूका कुकर्मलाई पर्दाफास गर्न नसकेको अचेतनाको एउटा पीडा पनि छ। र यस्ता भ्रष्ट देशद्रोही राष्ट्रघाती यस्ता चाहिँ नेतृत्वको पछि लाग्ने कार्यकर्ताहरूको पनि यसमा ठुलो हात छ र यिनीहरूले चाहिँ के भन्दा आफ्नो आफ्नो आत्मस्वाभिमान बेचेका छन्। देशको सवालमा चाहिँ के भन्दा यिनीहरूलाई सबै के भन्दा जति भ्रष्टाचार गरे पनि, देशलाई बेचे पनि, जति लुटे पनि, आफ्ना मान्छेलाई भर्ती केन्द्र बनाए पनि, विभिन्न चाहिँ नाममा विभिन्न कार्यक्रममा, जस्तै तपाईँको भन्नु प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बनाएको छ, आफ्नै मान्छेलाई पोसेको छ हेर्नु सकेन। अब विभिन्न खालको चाहिँ अब यो ट्रस्टहरू छन् होइन, मनमोहन ट्रस्ट भयो। अब तपाईँको चाहिँ के भन्दाखेरि मदन भण्डारी एउटा मेमोरियल चाहिँ त प्रतिष्ठानमा अरबौँ भ्रष्टाचार भएको छ। यिनीहरूले के छ भन्दाखेरि यिनीहरूले केही पनि गर्न सकेनन्। काङ्ग्रेसले बिपीको नाम बेचेर बाँचिरहेको छ, एमाले चाहिँ के भन्दा मदन भण्डारीको चाहिँ नाम, पुष्पलालको नाम लिएर बाँचिरहेको छ। यिनीहरूले चाहिँ एउटा चाहिँ सिनको पनि भाँचेको छैन। यिनीहरूबाट देश बन्दैन। अब देश बन्ने भनेको नितान्त युवा शक्ति, एउटा कर्मठ, योग्य, विज्ञ नेतृत्व, विवेकहीन र राष्ट्रशील एउटा चाहिँ व्यक्तित्वहरूको जबसम्म हातमा यो सत्ताको बागडोर पुग्दैन तबसम्म देशमा चाहिँ शान्ति, सुरक्षा, अमन, चयन, समृद्ध विकास र भ्रष्टाचारको अन्त हुँदैन। अब चाहिँ के भन्दा नयाँ वैकल्पिक शक्ति भए यी पुरानाहरू अनुहारबाट देशको विकास र समृद्धि सम्भव छैन। र कोरोनाले बाट नै यिनीहरूले के गर्छन् भन्दा यिनीहरूको देहावसान हुन्छ। कोरोनाकै व्यवस्थापन गर्न नसकेका कारण यिनीहरूको के भन्दा पदीय गरिमा र पार्टीगत नेतृत्व सबै समाप्त भएर जान्छ भन्ने हाम्रो मान्यता छ। आज हामीले देखिरहेका छौँ रोडमा समाचार सम्प्रेषण गर्नको लागि तपाईँ जस्ता राष्ट्रप्रेमी मिडियाले आफ्नो ज्यानको बाजी लगाएर अगाडि बढ्नुभएको अवस्था छ भने रोडमा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी, शाही सेना होइन, मतलब नेपाली सेना र सुरक्षाकर्मी, डाक्टर, नर्सहरूले आफ्नो ज्यानको बाजी लगाएर सेवा दिइरहेका छन्, ड्युटी गरिरहेका छन्। ती बाहेक तिनै चाहिँ के भन्दा भगवानको रूपमा स्थापित भएका छन्। यी मन्त्रीहरू, प्रधानमन्त्रीहरू एउटा लाभांशको पदमा बसेका यी तपाईँको 36-37 हजार जुन एउटा तलब खाएर, अरबौँ खरबौँको तलब खाएर चाहिँ एउटा जनप्रतिनिधि तपाईँको एउटा के भएको छ भन्दा कर्मचारी भएको छ भने देश लुटिरहेका छन्, दोहन गरिरहेका छन्। यिनलाई बानिनै परिसक्यो, यिनी सच्ची होइनन् भने अब यिनलाई के भन्दाखेरि जनताले जहाँ देख्यो टाउको फोड्छन्, जहाँ देख्यो गाडीमा आगो लगाउँछन्। देशका भ्रष्टहरूलाई अब मान्यता दिँदैनन्। यो ध्रुव सत्य हो, किनभने आज जननीले श्राप गरेको छ, प्राकृतिक दोहन भएको छ, प्रकृतिको पूजा भएको छैन, यत्र तत्र डोजर चलाएको छ, मतलब पहाड खनेको छ, प्रकृतिको अपमान भएको कारणले पनि यस्ता चाहिँ के भन्दा महामारीहरू फैलेको अवस्था छ भने यो चाहिँ के भन्दा मानव निर्मित जैविक हतियार हो। यसको सम्पादन, व्यवस्थापन र कसबाट निर्मित भएर गएको यसलाई अनुसन्धान गर्ने पाटो र बाटो बन्द छ। यो अन्तर्राष्ट्रिय विश्व वैज्ञानिकहरूले विश्लेषण गर्ने एउटा दह्रो र खरो आवश्यकता पनि भएको हामीले महसुस गरेका छौँ।
जस्तो यतिखेर हामीले हेर्दाखेरि प्रधानमन्त्री केपि शर्मा ओलीज्यूले शपथ लिँदाखेरि पनि यो बुँदा चाहिँ पर्दैन भनिसकेपछि आफू मात्रै ठुलो, मभन्दा अरू कोही छैन ठुलो भन्ने किसिमले अडान राखेको जस्तो देखिन्छ। राजनीति पनि त्यतैतिर गइरहेको छ। अबको राजनीतिक अवस्था चाहिँ कतातिर ढल्केला, के लाग्छ तपाईँलाई?
अब के छ भन्दा हामीले चाहिँ के भन्दा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीले एउटा के भन्दा अरूले भन्दा केही न केही रूपमा देशलाई परिवर्तन गरौँ भन्ने खालको एउटा सोच पछिल्लो समयमा आएको देखेर हामीले पनि उहाँलाई समर्थन गरेको अवस्था पनि विद्यमान रह्यो। तथापि उहाँले चाहिँ के भन्दा एमसिसीको सवालमा पास गर्ने, एमसिसीलाई जसरी पनि पास गर्ने भन्ने खालको एउटा सन्देश दिइसकेपछि नेपाली जननजरबाट उहाँ पनि गिरेको अवस्था विद्यमान छ। अहिले आएर के त भन्दाखेरि यहाँको विश्लेषक, विज्ञ अथवा जनताहरूले नबुझेको कुरा के छ भन्दा हाम्रा प्रधानमन्त्रीले एउटा चाहिँ आफ्ना पार्टीका माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, अब भनौँ योगेश भट्टराई होइन, अब सुरेन्द्र पाण्डे लगायतका यी चाहिँ पूर्व प्रधानमन्त्री समेतका नेतृत्वलाई मिलाउन नसक्ने, आफ्नो घर मिलाउन नसक्ने प्रधानमन्त्रीले देशलाई बनाउँछ भन्ने कुरा यो हाम्रो मान्यता अन्तर्गत पर्दैन। तथापि अब के भन्दा प्रधानमन्त्री केपी शर्मा पछि आउने को हो? उही भ्रष्ट आउने हो, उही देश लुटेर आउने हो, उही हत्यारा आउने हो, उही नदी नाला कल कारखाना बेचेर देशलाई बेचेको चाहिँ के भन्दा रक्त पिपासु आउने हो भन्दा त्यो के भन्दा यो प्रधानमन्त्री ठिक छ भनेर जनताले विश्लेषण गरेको अवस्था हो। यो अवस्थामा के विद्यमान रह्यो भन्दा नेपालको राजनीति एउटा के भन्दाखेरि एउटा अचम्म खालको तरिकाले अगाडि बढिरहेको छ। यो राजनीतिमा के भइदियो भन्दा आफै स्वयं कसैले अविश्वासको प्रस्ताव पनि सदनमा दर्ता नगराएको अवस्था थियो। हेर्नुहोस् त, त्यही पनि के भन्दाखेरि विदेशी डिजाइनमा उहाँले चाहिँ के भन्दा म आफै विश्वासको मत लिन्छु भनेर वैशाख 27 गते उहाँले के गर्नु भन्दा अब विश्वासको मत लिनको लागि सम्मानित राष्ट्रपतिमा आफ्नो निवेदन गर्नुभयो। त्यही अनुसार के भन्दा त्यहाँ चाहिँ अब विश्वासको मत लिने काम भयो। अब विश्वासको मत लिने काममा उहाँ चाहिँ के भन्दा फेलियर हुनुभयो, प्रधानमन्त्री मतबाट चटुनुभयो। तत्पश्चात नेपालको अब धारा उपधारा 76 क 5 76 5 6 का कुरा नजाउँ बुझ्ने भाषामा। अब के छ भन्दाखेरि जब चाहिँ के भन्दा बहुमत प्राप्त चाहिँ दलबाट संसदीय दलको नेता प्रधानमन्त्रीको लागि बहुमत प्राप्त सदस्यबाट मनोनित भएर राष्ट्रपतिका नआएको अवस्थामा अब के भन्छ भन्दा पुनः चाहिँ के भन्दा अहिलेकै प्रधानमन्त्री चाहिँ फेरि प्रधानमन्त्रीमा नियुक्ति हुनु। अब नियुक्ति भइसकेपछि अरू विडम्बना के भयो भन्दाखेरि हेर्नुहोस् राजनीतिक परिदृश्य के हो भन्दाखेरि अब 30 दिनको 30 दिनभित्र विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था छ। तथापि उहाँले 30 दिन पनि कुर्नु भएन। बिचमा मैले विश्वासको मत लिन्छु, विश्वासको मत दिनुभयो दियो, नभए जे गर्छु गर्छु भन्ने गएर उहाँले आफ्नै चाहिँ अहङ्कारिता, अहमता, घमण्डको पराकाष्ठाबाट फेरि चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति समक्ष पुग्नुभयो। पुगिसकेपछि के भयो भन्दाखेरि अब मैले विश्वासको मत अब के गर्छु, सदनबाट लिँदैन राष्ट्रपतिबाट लिन्छु भनिसकेपछि त्यहाँ के भइदियो, अब शेरबहादुर देउपाको 142, मेरा चाहिँ 153 अब पुगे भनेर चाहिँ के भइदियो भन्दा त्यहाँ निवेदन हालहाल भयो। हालहाल भइसकेको दुईटैको बहुमत त्यहाँ के भयो पुगेन। नपुगेपछि के भन्दा कानुनमा त हेर्नुहोस् है, केपी शर्मा यति बाटो चतुर खेलाडी हो, राजनीतिक खेलाडी हो, त्यो नजिताए पनि हुन्छ। अब कानुनको बाटो, पहिला त कानुनको बाटो नरोजिकन 81 तपाईँ के भन्दाखेरि संसद विघटन गरेर विवादमा परे। त्यो विवादमा परेको हुनाले सर्वोच्च अदालतको पनि अदालत हो, अभिभावकीय संस्था हो, उसले पनि के भन्दा पावर र चाहिँ बलको आधारमा निर्णय गर्न मिलेन, उसले चाहिँ राम्रो फैसला गर्यो, विरोध पनि भयो। यी विरोध त संविधानको कुकुराई भएको त होइन, पत्ता पद सत्ता लत्ता भत्ता नपाएर चाहिँ हामी यहाँ छौँ भनेर प्रदर्शन गरेका हुन्, गुहार मागेका हुन्। यिनमा राष्ट्रियता हुन्थ्यो भने निर्मला पन्त मर्दाको अवस्थामा, बलात्कार हुँदाको अवस्थामा रोडमा किन आएन? बाइबडी काण्डको चाहिँ तपाईँको 6 अरबको घोटालामा किन आएन?
एनसिएलमा चाहिँ यिनीहरूले किन आएन?
बालुवाटार जग्गा प्रकरणमा किन आएन?
बालुटार र जग्गामा त्यत्रो चाहिँ के भन्छ सरकारी जग्गाको चाहिँ के भन्दाखेरि करोडौँ अरबौँको चाहिँ घोटाला हुँदाखेरि यिनीहरू किन आएन? अनि यो गुठी विधेयकमा त्यत्रो सामाजिक एउटा सांस्कृतिक सम्पदालाई मास्दाको अवस्थामा यिनीहरू किन आएन? किसानहरूको चाहिँ उखु आन्दोलनमा करोडौँको पैसा एउटा मरवारी व्यापारीले लुटेको अवस्थामा दिनुपर्छ भनेर किन आएन? भने यिनीहरू त किन आए भन्दाखेरि बहाना संविधान चाहिँ संसद विघटनको भयो, अब उनको पद गयो, रुन कराउन आए र के बोल्दा के हुन्छ, पागल पनि भए। देशको एउटा सम्मानित राष्ट्रपति, प्रथम राष्ट्रपति, त्यसो महिला राष्ट्रपतिलाई एउटा के भन्दा एउटा तपाईँको चाहिँ चरित्र हत्याका कुराहरू आए होइन, एउटा यौन चाहिँ भनौँ का कुराहरू पर्दाफास भए। त्यस्ता नेतृत्वहरूले एउटा राष्ट्रपतिलाई बदनाम गरेको, एउटा महिला भनेको देशको आमा हो, नारी हो, राष्ट्रपतिको कुर्सीलाई सम्मान नगरेको अवस्था भने यी खालका चाहिँ विकृतिहरू देखिए। एकअर्कामा लुचा चुडी भयो, हेर्नुहोस्, कुकुरलाई हड्डी फालेर कसले तान्छ भने जस्तो राजनीति भयो। त्यो पश्चात के भन्दा अहिले प्रधानमन्त्री चाहिँ के भन्दा दुवैको बहुमत नआएपछि जो चाहिँ के भन्दा दलमा जुन एउटा बहुमत छ त्यसलाई चाहिँ के भन्दा नदिएर कारण त के भन्दा तपाईँको चाहिँ अटोमेटिक डिजल्भ हुने अवस्था आयो। र अहिले चुनावको लागि तपाईँको चाहिँ अब कार्तिक तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ 27 र मङ्सिर 3 गतेलाई डिक्लेयर भएर राष्ट्रपतिबाट अनुमोदित भएर आएको अवस्था छ। अब यहाँ चाहिँ के भन्दा प्रतिपक्षहरूले, विरोधी पक्षहरूले खाना नपाएकाले, भत्ता नपाएकाले, मन्त्री नपाएकाले, बार्गेनिङ नमिलेकाले अब चाहिँ रोड आन्दोलन गर्छौँ, अब कानुनी आधारमा जान्छु भन्ने हिसाबमा गएका छन्। मैले तपाईँकै टेलिभिजनबाट भन्छु, अहिलेको सवालमा प्रधानमन्त्रीले कानुन सम्मत, विधि सम्मत, ऐन सम्मत र संविधानको धारा सम्मत अगाडि बढेर अहिले चाहिँ के भन्दा चुनावको लागि डिक्लेयर भएको अवस्था हो। अब सर्वोच्च अदालतले कुनै पनि हालतमा संसद पुनर्स्थापित गर्दैन। पहिला के भन्दा विधिवत नगएको हुनाले, कानुनता नगएको हुनाले के भयो भन्दा पुनर्स्थापित गर्यो। अब अहिले देशको प्रधानमन्त्री अत्यन्त चाणक्य चालमा राजनैतिक कुटुतामा चाहिँ के भन्दा एउटा कला कौशलतालाई लुकाएर कानुनको पालना गर्दै संविधान सम्मत नै के भन्दाखेरि तपाईँको मध्यावधि निर्वाचनको घोषणा भएको अवस्था हो। अथवा यसैमा पनि कोरोनाको सवाल छ, महामारी छ, जीवन र जगतसँग गाँसिएको प्रश्न छ, नागरिक मरिरहेका छन्। यो अवस्थामा यदि सडकमा विरोध आन्दोलनका कुराहरू हुन्छन् भने लाठी चार्ज पनि हुन्छ, अश्रु ग्यास पनि हुन्छ, मान्छे मर्छ पनि, र त्यसको लागि विकल्प के त? अहिले वाच एन्ड सीमा छन् देशको प्रधानमन्त्री। त्यो भयो भने के हुन्छ? स्वास्थ्य सङ्कटकाल लागू हुन्छ। हेर्नुहोस्, स्वास्थ्य सङ्कटकाल लागू हुन्छ। त्यो नेपालको संविधानमा त प्राप्त भएको कुरा हो। ओली चाहिँ अहिले अत्यन्त पावरफुल भए, तर पावरफुल भए तापनि के भन्दा हात्तीमा जति शक्ति हुन्छ, हात्तीमा भएको शक्तिले ममा यदि शक्ति छ भन्ने एउटा थाहा हुन्थ्यो भने एउटा माउतेले उसलाई चाहिँ के रताउन सक्दैन थियो। तर अहङ्कार घमण्डलाई त्यागेर देशको हकमा, मुलुकको हकमा, अहिले महामारीकोबाट प्रताडित भएका जनताको हकमा, कोरोनाबाट मृत्यु भएका मृतकका चाहिँ आश्रित जनतालाई एउटा आर्थिक सहयोग, राहत, शिक्षा दीक्षा दिने सवालमा यदि प्रतिबद्ध भएर अगर प्रधानमन्त्री अगाडि बढेनन् भने यिनलाई चाहिँ के भन्दा गद्दाफीको ताल लिएर रोडमा घिसारेर जनताले मार्छन्। यो दुर्व सत्य हो र सच्चिन जरुरी छ। यदि सच्चेन भने सारा अपराध, देशमा भएका अपराधहरू मन्त्री सचिवलाई टाउकामा राखेर हुँदैन। यसको सारा अपराधको जिम्मेवारी देशको प्रधानमन्त्री र राष्ट्रपति लिनुपर्छ। यो ध्रुव सत्य हो, कानुनले बोलेको यो सत्य यथार्थ पनि हेर्नुहोस्।
जस्तो यावत कुराहरू हामीले हेर्दै गर्दाखेरि यो महामारीको बेलामा चर्चित पत्रकार रवि लामिछानेजीले जनमैत्री अस्पतालसँग सहकार्य गरेर जोसँग पैसाको अभाव छ, जो निर्मुखा छन्, जो चाहिँ सडकमा उपचार नपाएर भौतारिरहेका मान्छेहरूलाई निःशुल्क उपचार गर्छौँ भनेर अस्पताल सुरुवात गर्नुभएको थियो। सुरुवाती दिनमै रविजी र मन्त्रीज्यूको वार्तालाप सामाजिक सञ्जालमा हेर्नु पनि भयो होला। एउटा अक्सिजन दिन सक्नुहुन्न, के को नेपालको झन्डा हल्लाएर हिँड्नुहुन्छ भन्ने तर्क आइरहँदा विभिन्न आलोचनाहरू आए। तपाईँको नजरमा के लाग्छ, रविजीले त्यो समयको संवाद ठिक गर्नुभएको थियो अथवा सबै जनताले त्यसै गर्छन्, के लाग्छ?
यो के छ भन्दा यो प्रश्नलाई एउटा मैले जवाब दिनुभन्दा पूर्व कुराहरूतिर म केही सटिक रूपमा जान चाहन्छु। देशमा रहेको अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, तस्करी, दुराचारी का सवालमा देशको एउटा होनार पत्रकार रवि लामिछानेले न्युज 24बाट पर्दाफास गरेको अवस्था विद्यमान पनि हो। त्यसै सन्दर्भमा जब चाहिँ प्रकाश दाहाललाई चाहिँ के भन्दा भवितव्य होइन, कर्तव्यबाट मृत्यु भएको, यसका प्रमाण समय परक रूपमा हामीले प्रस्तुत गरौँ। त्यो समयमा चाहिँ उहाँले के भन्नु भन्दाखेरि तपाईँको एउटा छोरा मर्दा तपाईँलाई चाहिँ आँसु आउँछ भने 70,000 मानिसहरूका छोराछोरी मर्दा कतिपय महिलाहरू विधवा हुँदा सिन्दुर पुजिँदा, कतिपयका आमाका काखबाट आफ्ना सन्तान रित्तिँदाको पीडामा तपाईँको आँसु आएन भन्ने खालको चाहिँ अभिव्यक्तिले उनलाई इगो भयो। इगो पश्चात शालिग्राम बुढा सैनिकको हत्याको चाहिँ उसमा के गरियो, रवि लामिछानेलाई के भन्दा दोषी करार गरेर पक्राउ गरेर हिरासतमा लगियो र अनुसन्धान भयो। 5 वर्ष जेल हाल्ने म्यान्डेट पनि तयार भएको अवस्था विद्यमान थियो यो प्रचण्डकै डिजाइनमा। तथापि एउटा देशको होनहार पत्रकार समाज र राष्ट्रलाई परिवर्तन गर्छु भनेर नेपाली अमेरिकाको चाहिँ के भन्दा ग्रिन पासपोर्ट ग्रिन भिसा त्यागेर देशलाई बचाउने सवालमा एउटा युवाले देशमा आएर आवाज बुलन्द गरेर जनतालाई जिम्मेवार बन्न, आफ्नो जवाबदेहितापूर्ण तरिकाले अगाडि बढ्न नेपालमा रहेका राष्ट्रपति, प्रधानमन्त्री, सभासद र जनप्रतिनिधिहरू के हुन् भन्दा यिनी अभिभावक हुन्। All are the servant of the people. त्यसैले यिनीहरूको विरुद्धमा राम्रो कामलाई चाहिँ गर्नेलाई के गरौँ भन्दा रिवार्ड गरौँ, नराम्रो काम गर्नेलाई पनिसमेन्ट गरौँ र हामी सचेतनशील नागरिक बनाउँ, देशलाई बचाउँ, भ्रष्टाचार मुक्त समाजको निर्माण गरौँ भनेर उनी लागेको अवस्थामा उनलाई पहिले नै के भन्दा जेलको काल कोठरीमा राख्नको लागि राज्य षड्यन्त्रले के भन्दा चाहेको अवस्था थियो। तथापि त्यो समयमा रवि लामिछाने भनेर सडकमा आएका होइनन्। हामी समेतका सारा अभियन्ताहरू 10-10 दिनसम्म चाहिँ काठमाडौँमा हामीले आन्दोलन गऱ्यौँ। चितवनमा लाखौँ मान्छेको आन्दोलन भयो। जनआवाजलाई कुल्चन नसकेर उहाँलाई 5 लाख धरोटीमा छोडिएको अवस्था विद्यमान छ। र उहाँले चाहिँ के भन्दाखेरि जनताले एउटा कुनै पनि वास्तवमा भन्ने हो भने अस्पताल बनाउने, रङ्गशाला बनाउने, विद्यालय बनाउने काम के भन्दा कुनै व्यक्ति विशेष र चाहिँ के भन्दा पत्रकार र चाहिँ अभियन्ताको होइन। त्यो नितान्त राज्यको चाहिँ के भन्दा अधिकार हो, राज्यले गर्ने दायित्व र कर्तव्य हो। राज्यले चाहिँ के भन्दा जनताको शिक्षा, दीक्षा, घाँस, बाँस, कपास, सुरक्षा यावत कुराको ग्यारेन्टी राज्यले लिनुपर्दछ। नेपालको संविधानले पनि त्यो परिभाषा गरेको छ। त्यसैले यस्तो अवस्थामा यहाँका चाहिँ के भन्दा विखण्डनकारी, लम्पसारवादी यी चाहिँ के भन्दाखेरि कहिले दिल्लीको प्रभुकोमा गएर साष्टाङ्ग दण्डवत गर्ने, कहिले चाहिँ के भन्दा बेजिङमा गएर नमस्कार गर्ने, कहिले वासिङटन डिसीमा गएर के भन्दा देशले लिलाम गर्ने सम्झौता गर्ने, यस्ता राष्ट्रघातीहरूले जनमर्म र अहिलेको चाहिँ समयको मागलाई यिनले बुझ्न सकेनन्। त्यो कारणले गर्दा हामीले चाहिँ जनतालाई केही गर्नुपर्छ भनेर एउटा सेवा भाव लिएर रवि लामिछाने, ज्वाला सङ्ग्रौला, हेमराज थापा, जेरी ताम्राकार, एम खड्का होइन लगायतका व्यक्तित्वहरूले अहोरात्र खटेर जनताको यो जनजीविकाको सवालमा खाना खुवाउनेदेखि लिएर राहत दिनेदेखि लिएर ग्यास सिलिन्डर पुर्याउनेदेखि लिएर आज तपाईँको 12बाट हाम्रो टिमले हिमाल उपाध्याय गएर चाहिँ उहाँ 12मा 4 दिन बसेर चाहिँ त्यो कति 35-70वटा ग्यास सिलिन्डर ल्याएर जनमैत्री अस्पतालमा दिएको अवस्था छ। र चाहिँ के भन्दा उहाँलाई चाहिँ नि अब उहाँले चाहिँ के भन्दा जनता निमुखा जसले चाहिँ के भन्दा उपचार गर्न सक्दैन, जोसँग पैसा छैन, त्यसलाई हामीले निःशुल्क गर्छौँ, सेवा दिन्छौँ। मानव नै ठुलो धर्म हो, मरेर लानु केही पनि छैन भन्ने हिसाबले एउटा सेवामुखी रूपमा एउटा टिमलाई साथमा लिएर जनमैत्री अस्पताललाई चोइस गरेर सबैले चाहिँ सेवा पाउन्, कोही चाहिँ के भन्दा अकालमा नमरोस्, अक्सिजन लिन नपाएर नमरोस् भन्ने हिसाबले अहोरात्र खटेको अवस्था हो। र यो अवस्थालाई एउटा जनसेवा र जनमुखी एउटा चाहिँ के भन्दा सेवामुखी रूपमा रवि लामिछानेको नेतृत्व र सहकार्यमा अगाडि बढेको अवस्था छ। यसलाई हामीले चाहिँ बडो गम्भीरतापूर्वक सेवामूलक भावनाबाट हामीले हेरिरहेका छौँ।
जस्तो मैले अघि भनिएको तर्कमा जाँदाखेरि त्यस दिनको वार्तालाप तपाईँले सुन्नुभयो होइन, एउटा अक्सिजन सिलिन्डर दिन सक्नुहुन्छ मन्त्रीज्यू, सक्नुहुन्न भने किन नेपालको झन्डा हल्लाएर हिँड्नुहुन्छ भन्ने उहाँले तर्क राखिरहँदा कतिपयले मन्त्रीज्यूसँग बोल्ने शैली रवि लामिछानेको मिलेन पनि भनिरहेका छन्, कतिपयले रविजी जे गर्नुभयो ठिक गर्नुभयो भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, सत्य तितो हुन्छ। हेर्नुहोस्, हामी सत्य बोल्छौँ, सत्यको लागि मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। देशको लागि हामीले चाहिँ के भन्दा शहीद हुने हामीले घोषणा पनि गरिसकेका छौँ। जसलाई मृत्युदेखि डर छैन भने ऊ कसैसँग डराउँदैन, त्यो तितो यथार्थ पनि हो। र यो कुरो भन्दा who is the prime minister, who is the president, who is the chief minister, all are the servant of the people. यी के हुन् भन्दा देशका के हुन्, जनताका यिनी के हुन्, नोकर हुन्, जनताका सेवक हुन्। त्यो एउटा मुख्यमन्त्रीले एउटा सिलिन्डर दिने हैसियत राख्दैन भने नेपालको झन्डा लिएर झन्डा फरफराएर हिँड्ने अधिकार पनि उसलाई हुँदैन। ऊ यदि नैतिक भएन भने त्यो मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ, गाली मात्रै गर्ने होइन। यस्ता भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती, जनहत्याराहरूलाई अन the spot गाडीमा लगाएर मार्नुपर्छ। किन भन्नु नमिल्ने?
जसले पदमा मन्त्रीले ठिक गरेर भन्छ उसले स्वाभिमान बेचेको छ, सत्य बोल्नुपर्छ। रविले जे गरेको छ ठिक गरेको छ, यो सत्य हो र हामी पनि यसको पक्षमा छौँ, समर्थनको पक्षमा छौँ।
भनेपछि यो विषयलाई हेर्दाखेरि एउटा मालिकले नोकरलाई गाली गर्यो, त्यसैमा सीमित।
सीमित किन? जनता जनार्दन हो। आज तपाईँले सोध्नुहोस्, देशको प्रधानमन्त्री, राष्ट्रपति, संसद, सभासद बनाउने ठुलो कि बन्ने ठुलो? That is the main question. हेर्नुहोस्, जसले बनायो त्यो ठुलो, त्यो ठुलो को जनता हो। जनता सर्वशक्तिमान जनता हुन्, देशको सार्वभौम सत्ता सम्पन्न जनता हुन्। त्यो जनता भनेको जनार्दन हो। जनताले यिनलाई सिंहासनमा पुर्याए, जनताले यिनलाई रोडमा घिसार्छन् र आगो पनि लाउँछन्। यो जनताको अगाडि कानुन संविधानले केही गर्दैन। जनमुखी संविधान भएन, जनमुखी कानुन भएन, जनमुखी सेवा दिन राज्यको संयन्त्रले सकेन, मन्त्रीहरूले सकेन भने यस्ता मन्त्रीहरूलाई घिसार्नु, जलाउनु, आगो लाउनु, उडाउनु अत्यन्त आवश्यक छ। यो जीवन र मरणको सवाल छ भने एउटा मन्त्रीले एउटा सिलिन्डर दिने भने धिक्कार हो, राजीनामा दिएर चाहिँ सन्यास लिनुपर्छ। जे जे रवि लामिछानेले गरे अत्यन्त ठिक गरे, 200% करेक्ट, is correct.
जस्तो कि के विषय हामीले हेर्दै जाँदा उहाँले गरेको कार्यहरूलाई पनि हामीले नराम्रो टिका टिप्पणी गर्न खोजेका होइनौँ, तर उहाँले भने बमोजिम जोसँग आर्थिक अभाव छ, जोसँग पैसा छैन, निमुखा वर्गहरूको लागि यो अस्पतालले निःशुल्क उपचार गर्छ भनिरहँदा एउटा दृश्य सामाजिक सञ्जालमा आएको थियो। ठेलामा बिरामी पुग्छन् तर गेटबाटै फर्किन्छन्। कति कुराहरू आलोचना पनि आए, हामीले सुनेका पनि छौँ। यो चाहिँ एउटा ग्रान्ड डिजाइनमा रविजीलाई फसाउन खोजियो अथवा बदनाम गराउन खोजियो पनि भने, तर यथार्थ हामीले हेर्दै पनि गयौँ, ती व्यक्तिको अर्को अस्पतालमा उपचार हुँदै गर्दाखेरि मृत्युवरण गर्नु पर्यो। यसले चाहिँ के झल्काउँछ त?
यो अत्यन्त एउटा के भन्दाखेरि समसामयिक प्रश्न र रवि लामिछानेसँग जोडिएको प्रश्न पनि रह्यो। मूलतः के छ भन्दाखेरि पत्रकारले यो अस्पताल सञ्चालन गर्ने होइन, यो दायित्व भनेको नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको। तपाईँ जस्ता पत्रकारले सरकारलाई खबरदारी गर्ने, त्यहाँ किन त अब उपचार बिमारीले पाएन, त्यहाँ किन खोप दिएन, किन त्यहाँ ग्यासको व्यवस्था भएन, तिमीहरूको व्यवस्थापनको भनौँ लापरवाहीको कारण ज्यान गएको अवस्था छ, जिम्मेवारी लिने कि नलिने, त्यो हत्यारा हो कि होइन भनेर दबाब दिएर जवाबदेही बनाउनु पर्ने पत्रकारको दायित्व, कर्तव्य र आचार संहिता अन्तर्गत पर्दछ। तथापि रवि लामिछाने एउटा पत्रकार मात्र नभएर समाजसेवी पनि हुन्, एउटा समाजसेवी मात्र नभएर अभियन्ता पनि हुन्, एउटा अभियन्ता पनि नभएर देशलाई बनाउँछु भन्ने एउटा प्रतिबद्ध र सङ्कल्प लिएर अगाडि बढेको व्यक्तित्व र नेतृत्व पनि हुन्। यिनै चाहिँ के भन्दा विशेषताले भरिएका व्यक्तिले अब यहाँ के भन्दा विगतको समयमा पनि सरकारले चाहिँ के भन्दा जनतालाई उचित व्यवस्थापन गर्न सकेको छैन। जनताको स्वास्थ्य सुरक्षाको सवालमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको अवस्थालाई मध्यनजर राखेर हामी अभियन्ताहरू सबै मिलेर गरिब, निमुखा, विपन्न वर्ग जसले के भन्दाखेरि अब दबाई उपचार गर्न सक्दैन तिनीहरूको लागि दबाई दिने, उपचार दिने, अक्सिजन दिने भनेर एउटा अभियान सुरु गरिएको यो एउटा धार्मिक र मानव सेवामुखी अभियान हो। तथापि अब त्यहाँ ठेलामा गएको बिमारीलाई उपचार नदिकन ठेलामा लगेर फर्काइयो र त्यहाँ के भन्दा 1 लाख रुपियाँ पनि लिइयो भन्ने कुराहरू आए। त्यसमा के छ भन्दाखेरि रवि लामिछाने मात्र त्यो के भन्दा अस्पतालको उमा छैन, त्यहाँ अस्पताल पनि जवाबदेही छ, अस्पतालको चाहिँ व्यवस्थापन पक्ष पनि जवाबदेही छ। त्यसले गर्दा अस्पतालको व्यवस्थापन पक्षले रवि लामिछानेलाई यही के भन्दा जस्तै डिजाइन अन्तर्गत तपाईँको मेरो बुझाइमा रवि लामिछानेलाई के भन्दाखेरि अलिकति गिराउनु पर्दछ, उसको चाहिँ एउटा शान, मान, इज्जत, प्रतिष्ठा जनमुखी भयो, भोलि यसले देशको चाहिँ बागडोर सम्हाल्ने भयो भनेपछि उहाँको पछाडि पनि स्वयं पत्रकार पनि लागि परेको अवस्था छ। त्यसले गर्दा त्यहाँको चाहिँ एमडी त रवि लामिछाने त होइन, त्यहाँको चाहिँ के भन्दा त्यो डाइरेक्टर त जनमैत्रीको त रवि लामिछाने त होइन। कतिपय व्यवस्थापन पक्षले नजानेर नभएको कारणले त्यो गरे हुनसक्छ। त्यो चाहिँ यदि बिमारीले ठेलामा उपचार नपाएर फर्किन परेको अवस्था हो भने गलत हो। हेर्नुहोस्, त्यसलाई हामीले गलतलाई गलत भन्नुपर्दछ र यसलाई त्यो कुरालाई गाँसेर रविलाई अतिरञ्जित बनाएर उसले गरेको आजसम्म नेपाली जनता र नेपाली राष्ट्रलाई दिएको सन्देश र सचेत बनाएको चाहिँ नि एउटा चाहिँ त्यो पाठ र एउटा सन्देशलाई हामीले बिर्सनु हुँदैन। जहाँसम्म के छ भन्दा रविलाई फसाउने नियतले, उसलाई मार मर्दन गराउने नियतले, उसलाई त मार्नै थियो, मार्न नसकेर हेर्नुहोस्, उसलाई त मार्ने अवस्था पनि थियो, तपाईँलाई थाहा छ। मदन भण्डारीले त मारेकै त हो नि, वीरेन्द्र राजाले पनि मारेकै हो नि। यथार्थ सत्य हो, यथार्थ चाहिँ एउटा वस्तुपरक यथार्थ पनि हो, हत्यारा हिँडिरहेको अवस्था पनि हो, त्यतातिर नजाउँ। त्यसैले के त भन्दा जनताको मन जितेर देशलाई कब्जा गर्ने हो यो त रवि लामिछानेको टिमले भनेर चाहिँ के भन्दा सल्भ लाएका, रवि लामिछानेको कामको चाहिँ के भन्दा जेलियस भएका, काम गर्न पनि नसक्ने, अरूले गर्न पनि नदिने, न बाँदरले आफ्नो घर बनाउँछ न अरूको घर बनाउन दिन्छ भन्ने खालको एक प्रकारको अतिरञ्जित घटनालाई यो पर्दाफास गरेर एउटा विस्तृतीकरण गरिएको भन्ने हामीलाई लाग्दछ।
जस्तो हामीले पनि सरस्वती निहालिरहेका छौँ, यतिखेर त्यो अस्पताल चाहिँ कोरोना उपचारको लागि मात्रै हो भनेर भनिरहँदा त्यहाँका स्थानीयहरूसँग थोरै कुराहरू हामीले बुझ्दा उहाँहरूले के भन्नुभएको थियो भने सुरुवाती दिनमा अस्पताल आउँदा ओहो आफ्नै अगाडि आयो, अब त केही भइहाल्यो भने पनि नजिकै अस्पताल छ नि भनिन्थ्यो। तर अब थोरै टाउको दुख्यो भने पनि हामी कहाँ जाने, अर्को अस्पताल कता खोज्न जाने, आफ्नो घर छेउको अस्पताल उपचार गर्दैन, के गर्ने भन्ने किसिमका तर्क पनि राखिरहेका छन्। र अर्को कुरो के छ भने म बिरामी हुन्छु भने त्यो अस्पतालमा जाँदाखेरि मलाई त कोरोना छ छैन थाहा छैन, उपचार पद्धति चाहिँ कसरी अगाडि बढाएका छन् भन्ने पनि प्रसङ्ग राखिरहेका छन्। कि के लाग्छ तपाईँलाई, के बुझ्नु भएको छ त्यो?
अब मूलत हेर्नुहोस् के भने अब सत्य त मान्छेलाई यो देशमा ग्राह्य हुँदैन, तर अन्त्यमा सत्यको विजय त निश्चित छ। हेर्नुहोस्, असत्य परास्त हुन्छ नै। अब सत्यलाई किन्न पैसा पनि के बन्छ, केही समय बोल्दैन होइन, तर के भन्दा सत्य मौन रहे तापनि केही समय उजागर हुन्छ। हेर्नुहोस्, जहाँसम्म स्थानीय भनौँ जनताको सवालको प्रश्नको सवाल उत्तम हो। हेर्नुहोस्, वास्तवमा राज्यले यो पृथक खालको एउटा रोग महामारी आएको हुँदा त्यो एउटा के भन्दा वार्ड हुन्छ, वार्ड अथवा कुनै तल्लालाई डिभाइडेड गरेर औषधि उपचार चेक जाँच गर्नुपर्ने अवस्था हो। तथापि जति अस्पतालहरू छन् नेपालभित्र ती सबैलाई सुचारू रूपले सञ्चालन गरेर यस्तो चाहिँ महामारीको अस्पताललाई छुट्टै के भन्दाखेरि तपाईँको अवस्था गर्न सक्थ्यो। जस्तै चिनले 24 घन्टामा तपाईँको चाहिँ 50,000 उपचार गर्न सक्ने अस्पताल बनायो भने यसले एउटा टुँडी खेल्न पनि त राख्न सक्थे। टुँडी खेल्न मजाले अगाडि टेन्ट राखेर डिस्टेन्स मेन्टेन गरेर अक्सिजनका सिलिन्डर अगाडि राखेर नेपाली सेनालाई चाहिँ कार्यान्वयन गराएर खाली जग्गामा तपाईँको चाहिँ एकदम चाहिँ डाँडा काँडा छेउछाउमा छुट्टै व्यवस्था गरेर राख्न सक्थ्यो नि त। त्यहाँ त के भइदियो भने हरेक प्रकारको उपचार हुने अस्पतालमा कोरोना पनि लगाएर गाँसी पो यस्तो त्यो सामान्य बिमारी पनि त्यहाँ आउँदाखेरि त्यो कोरोना भाइरस त ट्रान्सपोर्टेसन हुने भयो नि त। त्यसले गर्दा यो विवेकको प्रयोग भएन। त्यो हुनाले के भन्दा यो महामारीको छुट्टै छुट्टै ठाउँमा व्यवस्थित ठाउँमा छुट्टा छुट्टै ठाउँमा अस्पताल निर्माण अस्थायी रूपमा गरेर सरकारले चाहिँ के भन्दा सुव्यवस्थित गर्नु पर्दथ्यो। यो चाहिँ गलत भएको अवस्था हो। तथापि चाहिँ जो रवि लामिछानेले जो जमर्को गरे यो सम्मान र सलाम हामीले गर्नु नै पर्दछ। हेर्नुहोस्,
जस्तो हामीले पनि हेर्दै जाँदा यतिखेर तर्क वितर्क पनि रहिरहेका छन्, विभिन्न ठाउँहरूबाट सहयोग आउने कुरा पनि छ, सहयोग पनि आइरहेको छ। अस्ति भर्खरै पनि एउटा सार्वजनिक भएको थियो 31 लाख समथिङको एउटा विवरण होइन, रिसिप्ट भाउचर। अब भोलिका दिनमा जस्तो यो सर्टेन पिरियडमा कोरोना सकिए पछाडि त्यहाँ त केही रकम होला अथवा सकिएला, अथवा ती रकमहरू चाहिँ अस्पतालले अरूतिर सहयोगमा खर्च हुन्छ अथवा अस्पतालले खर्च गर्छ अथवा रविजीको आफ्नो कोषमा खर्च हुन्छ, यो के छ, पारदर्शिता आउनु पर्यो भन्ने किसिमका कुराहरू पनि राखिरहेका छन् बुद्धिजीवी सर्कलले, के भन्नु?
यो के छ भन्दाखेरि विशेषतः आफ्नो मातृभूमिको काखलाई छोडेर, आफ्ना सन्तान परिवार नाता सम्बन्धलाई छोडेर, आफ्नो जीविका उपार्जनको लागि, आफ्ना सन्ततिको भाग्य र भविष्य निर्माण गर्नको लागि विदेशमा गएका महान नागरिकहरूले आफ्नो छाक काटेर पठाएको अधिकतम रकम छ नेपालमा बसेका भन्दा पनि त्यहाँ 30-35 लाखको डाटा आएको अवस्था पनि छ। र यसलाई हामी के भन्छौँ भन्दाखेरि जब कोरोनाको महामारीको नियन्त्रण हुन्छ, यो पैसा फल्ना फल्नाले दिएको भन्ने विवरण आएको अवस्था छ। यो पैसा कुन कुन ठाउँमा ग्यासमा हामीले कति प्रयोग गर्यौँ, अथवा चाहिँ बिमारीलाई औषधि उपचारमा कति गर्यौँ, आइसोलेसनमा कति गर्यौँ, सेलेन पानीमा कति गर्यौँ, बेडमा कति गर्यौँ, एज ए होल रिपोर्ट दिनुपर्ने हुन्छ। किनभने त्यसमा विदेशमा बसेका नेपाली जनता विशेष गरी श्रमिकको रगत र पसिना लुकेको छ, त्योलाई पारदर्शी हुन जरुरी छ। अब अस्ति चाहिँ एउटा विवरण आएको अवस्था पनि छ, त्यो विवरणलाई पनि हामीले विश्वास गर्नुपर्दछ। र जब यो चाहिँ नियन्त्रित भएको अवस्थापछि रवि लामिछानेले आफ्नो रवि लामिछाने फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा यति बचेको रकम हामीसँग छ भनेर उजागर गर्नुपर्ने हुन्छ। अथवा त्यो पारदर्शिता भएन भने, किनभने उहाँलाई पनि के हुन्छ भन्दाखेरि औलो ठडाउने सवाल जनमानसले उभ्याउँछन्, त्यस्तो उहाँबाट हुन्न हामीलाई भन्ने जस्तो लाग्दछ। हामीले त भन्दछौँ तपाईँको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ, बनोस्, हामीलाई आपत्ति छैन, विवाद गर्नु पनि छैन। राज्यले बनाउनु पर्ने थियो, राज्य नामर्द भयो, हिजो भयो र एउटा अभियानकर्ताले बनाएको अवस्था छ भने त्यसमा पनि कति पैसा कसले दियो त्यो हिसाब किताबले जनतालाई बुझाउनु, सार्वजनिक गर्नु पर्दछ अक्षरश। यसै गरी राजकोष अस्पताल बन्यो, अस्ति भर्खरै राजकोष अस्पताललाई अब चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीले चाहिँ तपाईँको चाहिँ कर्णालीको चाहिँ मुख्यमन्त्रीले चाहिँ 25 लाख चाहिँ दिएको अवस्था छ सहयोग। यावत कुराहरू चाहिँ के भन्दा पारदर्शी हुनुपर्दछ। त्यति मात्र होइन, नेपाल सरकारले कति पैसा कहाँबाट ल्यायो, कति अनुदान कहाँ ल्यायो, कति केमा खर्च गर्यो, त्यो सारा पैसा के हुन्छ सार्वजनिक गर्नुपर्दछ। यो लोकतन्त्र हो, यो तानाशाही र हिटलरी तन्त्र होइन। त्यसले जनतालाई सुसूचित हुने एउटा त्यो नागरिक अधिकारलाई पनि महसुस गर्नुपर्दछ। सरकारले जहाँ लगानी गर्दछ, धरारा बनायो, रानी पोखरीको मन्दिर बनायो, दरबार हाई स्कुल बनायो, कसले बनायो, कति पैसा लगायो, त्यो सबै कुरा हामीलाई चाहिन्छ नि। धरारा बनाएर ताली पिटेर हुन्छ, 4 अरब खर्च भएको छ, प्रधानमन्त्रीले गएर डान्स गरेर हुन्छ, एउटा धरहरा बनायो भनेर चाहिँ विश्व नै जित्यो भनेर विज्ञापन गरेर हुन्छ। देशमा अहिले चाहिँ धरहरा बनाउनु पर्छ। अहिले टावर बनाउने हो कि कल कारखाना बनाउने हो कि औषधि उपचार अब निर्माण गर्ने हो कि अस्पताल बनाउने हो, त्यो समयको मूल्याङ्कन राज्यमा रहेका जवाबदेहीपूर्ण चाहिँ देशका प्रधानमन्त्रीले गर्नुपर्छ। समयलाई बुझ्नुपर्छ, समय नै बलवान हो। सधैँ प्रधानमन्त्रीको कुर्सी रहँदैन, एक दिन त पदबाट बाहिरिनु पर्दछ। सत्ता भत्ता पावर शक्ति भनेको जनसेवा, राष्ट्रसेवा, मुलुक र माटोको लागि जनताले दिएको मेन्डेटलाई यिनले यतिखेर के भन्दा लापरवाही गर्यो भने यिनलाई चाहिँ सडकमा घिसारेर यिनीहरूको चाहिँ के भन्दाखेरि देशबाट नै लगटिने अवस्था आउन सक्छ। यो ध्रुव सत्य हो। सबैले आफ्नो ठाउँमा सच्चिएर पारदर्शितापूर्वक नियत, राम्रो नियतले पारदर्शितापूर्वक जनमुखी, राष्ट्रमुखी, जनताको हिताय सुखाय, बहुजन हिताय सुखायको सवालमा राष्ट्रका हरेक संयन्त्रहरू, निजामती कर्मचारीहरू, तपाईँको चाहिँ लाभांश पदमा बसेका संवैधानिक आयोगहरू, देशको मन्त्रीहरू, राष्ट्रपतिहरू जवाबदेही भएर जनताको हकमा, राष्ट्रको हकमा, देशको हकमा अगाडि बढ्नुपर्छ। अन्यथा अब पनि देशलाई झुक्क्याउन र देशलाई लुट्न, दोहन गर्न, देशका भूभागहरू अब विदेशीलाई बेच्न, गलत एमसी जस्ता राष्ट्रघाती सम्झौताहरू लिएर के भन्दा देशलाई नै अनिर्णयको बन्दी बनाउन यस्ता खालका कदम चाल्छन् भने यिनीहरूको चाहिँ अवस्था मान्नुहोस्, तपाईँको भन्न त्यही नै पर्छ, गद्दाफीको हालत हुन्छ। यो ध्रुव सत्य हो, यथार्थ यो भविष्यको राजनैतिक विश्लेषण पनि हेर्नुहोस्।
जस्तो केपीजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। एउटा निमुखा जनताहरू जोसँग केही छैन उनीहरूको सहयोगको लागि अहोरात्र खटेर आफ्नो अब्बल भूमिका निर्वाह गरिरहनुभएका रविजीका खुट्टा तान्नेहरू पनि धेरै छन्, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने आजका दिनसम्म Rabi, he is the hero of the Nepal. हेर्नुहोस्, सक्षम, कर्मठ, योग्य, विज्ञ, निडर एउटा चाहिँ नेतृत्व हो। यो नेतृत्वको सम्मान, इज्जत, प्रतिष्ठा र इज्जत र सुरक्षा गर्ने हाम्रो दायित्व पनि हो। त्यो हुनाले मैले के भन्छु भन्दा रविले गरेको कामको डाहा गर्नुभन्दा, ईर्ष्या गर्नुभन्दा, पछाडिबाट चक्कु हान्नुभन्दा रविले भन्दा अब्बल उत्तम कामहरू देखाएर अघि बढ्न त्यस्ता तत्त्वहरूलाई, त्यस्ता विचारहीन व्यक्तित्वहरूलाई म सुझाव दिन चाहन्छु। अहिले के भन्दा खुट्टा तान्ने समय होइन, अहिले हातमा हात मिलाएर अहिले महासङ्कट, महाप्रलय, यो कोरोना भाइरस, यो जैविक हतियारलाई व्यवस्थापन गर्ने, जनतालाई बचाउने, जनता नै रहेनन् भने कसँग गएर भोट माग्ने? जति पैसा अरबौँ खरबौँ आएको छ जनताको हकमा आएको, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, मन्त्रीहरूलाई, सभासदहरूलाई ठेक्का पट्टा दिएर लुट्नको लागि आएको होइन। जे जति पैसा विदेशबाट डोनेसन आउँछ, विश्व ब्याङ्कले सहयोग गर्छ, डब्लुएचओले सहयोग गर्छ, जुन दात्री संस्था र राष्ट्रले सहयोग गर्छन्, त्यो सहयोग भनेको जनताको हो। त्यो जनताको मुखमा, जनताको चाहिँ के भन्दाखेरि साथमा पुग्नुपर्छ। अन्यथा चाहिँ के भन्दा यिनीहरूलाई यो पापले नै के भन्दा समाप्त भएर जान्छन्, धरतीले पनि यिनलाई मेटाउँछ। त्यसैले के भन्दा रवि लामिछाने जस्तो एउटा कर्मठ, योग्य, विज्ञ, चेतनशील एउटा चाहिँ साहसिक युवालाई देशको अहिले खाँचो छ। देशले एउटा मानिस खोजिरहेको छ। हाम्रो पनि चाहना छ रवि लामिछाने जस्तो व्यक्तिले यो देशको बागडोर सम्हालोस् र उसलाई हामी एउटा बुजुर्गको हिसाबले होमा हस्त मिलाएर साथ, समर्थन, सुझाव दिएर अगाडि बढाउने प्रतिबद्धता पनि हामीले जाहेर गरौँ। त्यसैमा अहिले आएर अहिले मलाई खुसी लागेको छ, ज्ञानेन्द्र साई, अब हेमराज थापा, ज्वाला साङ्ग्रोला, हिमा उपाध्याय, अब तपाईँको चाहिने के हेम खड्का, रवि लामिछाने, कुलमान घिसिङ, अब यसै गरी तपाईँको महावीर पुन जस्ता व्यक्तित्वहरू एक भएर अगाडि बढ्ने प्रतिबद्धता लिएको सन्देश मैले पाएको छु। यसमा म अत्यन्त खुसी छु। यो युनिटी is the strength भन्छ, सँगै शक्ति कलौी भन्छ। हेर्नुहोस्, एक्लै बढेर सकिँदैन। त्यसैले हामी एकबद्ध भयौँ, प्रतिबद्ध भयौँ, कटिबद्ध भएर देशलाई बचाउने सवालमा देशका भ्रष्टाचारी गद्दार राष्ट्रघातीहरूले देश चल अचल सम्पत्ति, देशको चाहिँ जनताको पैसा विदेशमा लगाएर थुपारेका छन्। त्यो पैसा ल्याएर राष्ट्र निर्माणको सवालमा सबैले एकबद्ध भएर देशलाई र विश्वको एउटा अब्बल राष्ट्र, अब्बल एउटा समृद्धमय राष्ट्र युगान्तकारी परिवर्तन गरेर देखाउन शक्ति भनेकै युवा शक्ति हो, तपाईँ जस्तै शक्ति हो। त्यसैले जबसम्म चाहिँ नि यस्ता पुराना भाइरसहरूलाई बहिर्गमन गरिन्न, आगामी चुनावमा कथनचित भयो भने जनतालाई म निवेदन गर्न चाहन्छु, यी पुराना भाइरसहरूको लालीपपमा नआएर योग्य विज्ञ जस्तै नयाँ नेतृत्व रवि लामिछाने, महावीर पुन, अब चाहिँ कुलमान घिसिङ जस्ता यस्ता व्यक्तित्वहरूलाई चुनावमा लगेर एउटा के भन्दा विजय बनाएर देशको काँचुली फेर्ने सवालमा सबैले राष्ट्रिय जिम्मेवारी सम्झेर र राष्ट्रिय यज्ञमा समर्पित गर्ने र आत्मसमीक्षासहित अगाडि बढ्नु हुनेछ भन्ने सम्पूर्ण देशका आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वहरूलाई एकपटक देशको बारेमा चिन्तनशील, मननशील भएर युवालाई देशको सत्ता हस्तान्तरण गर्ने सवालमा एकदम प्रण र प्रतिज्ञा गरेर अगाडि बढौँ। किनभने हामीले देखिहाल्यौँ, हाम्रो देशको प्रधानमन्त्रीले जबसम्म देशलाई बनाउने सवालमा, जनताको सवालमा प्रतिज्ञा गर्न मान्दैन, पर्दैन भन्नुहुन्छ भने उहाँ को राष्ट्रघाती हो, देशद्रोही हो, हामीले मान्दैनौँ। किनभने एउटा शब्द यस्तो चिज हो, अणुबमभन्दा पनि खतरनाक हुन्छ। उहाँले प्रतिज्ञा भन्ने शब्द किन राख्नु भएन? किन राख्नु भएन भन्दाखेरि उहाँले प्रतिज्ञा र दृढ सङ्कल्प गरेर देशको सेवामा उहाँ हुनुहुन्न। आफ्नै लठैत पाराले आफ्ना मान्छेलाई अब के भन्दाखेरि सुरक्षित र संरक्षित गर्ने सवालमा उसले प्रतिज्ञा जस्तो चाहिँ एउटा सवाल व्यक्ति शब्द भन्नुभएको छैन। यदि उहाँमा नैतिकता छ भने यो चाहिँ मूलत नेपालको संविधानले दिएको चाहिँ शपथलाई पुनः सर्वोच्च अदालतको प्रधान न्यायाधीशको समक्ष गएर शपथ पुनः खानु पर्दछ भन्ने पनि के भन्दा नेपालको संविधान र जननागरिकको आवाज र सन्देश र सुझाव पनि रहिआएको छ। प्रधानमन्त्री अगाडि बढ्नुहोस्, सही तरिकाले बढ्नुहोस्, तपाईँको साथ समर्थन युवाले दिन्छन्। तर गद्दारी गर्नुभयो जब तपाईँको जाने माकुने झल्ला जस्ता राष्ट्रघाती तपाईँका पार्टीमा जस्ता नहटाएकालाई कारवाही गर्नुहोस्, तर जनतालाई शिरमा राखेर, राष्ट्रलाई चाहिँ के भन्दा छातीमा राखेर यो कोरोनाको महामारीबाट जनतालाई थप क्षति नहुने, थप क्षति नहुने दिन सङ्क्रमितलाई औषधि उपचार कम्तीमा मास्क फ्री गर्नुहोस्, कम्तीमा सेनिटाइजर फ्री गर्नुहोस्, आइसोलेसन फ्री गर्नुहोस्, पिपिआई फ्री गर्नुहोस्, स्वास्थ्य कर्मी सुरक्षाकर्मीलाई डबल तलब दिनुहोस्। यी रोडमा खटिएका छन्, यी देशका भगवान हुन्, सम्मान गर्नुहोस्। प्रधानमन्त्री कुर्सीमा टाँसिनु त टाँसिनै सक्नुभयो, अब तपाईँले तान्न सक्दैन। अब देशलाई बनाउने, जनतालाई बचाउने, महामारीबाट चाहिँ के भन्दा एउटा सुरक्षित बनाउने सवालमा अगाडि बढ्नुहोस्। तपाईँलाई साथ र समर्थन छ। होइन तपाईँले लापरवाही गर्नु भने तपाईँलाई पनि हामीले घिचार्छौँ। यो तपाईँलाई खबरदारी र जवाबदेहीपूर्ण चाहिँ के भन्दा सुझाव र सल्लाह पनि हो।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।